तान्त्रिक भाले रे, कुखुरा भाले नि काहीँ तान्त्रिक हुन्छ? गजब छ बा। ए कसले आफ्नो फेसबुक पेजमा भालेको मालिकसँगको इन्टरभ्यू पो हाल्या रहेछ, हेर त बुढी यहाँ।
खै खै हेरौँ।
ए बुढी, यो सङ्खेको छोरो टङ्के होइन भने ल हेर त।
हो नि, यसका बाउ सङ्खे पनि तन्त्र मन्त्र फुकफाक गर्थ्यो नि त।
हो र? होइन, टङ्के भन्दा पनि यहाँ त भाले पो ठुलो तान्त्रिक रहेछ त। ए बुढी, अब मेरो यो भुँडी फुल्ने रोग निको पार्न यही भालेलाई ठुङ्गाउन जानु पर्यो कि क्या हो?
कहिले जाने त अब हामी त्यहाँ?
कहिले जानु नि, भोलि नै जाने नि। आफ्नो यो भुँडी फुलेर यो दमा जस्तो डुम डुम बज्ने भइरहेछ। यहाँ भालेको मालिकसँगको इन्टरभ्यू चाहिँ हेरौँ न, आऊ न हेरौँ, अलि हेर त।
खै हेरौँ त हेरौँ।
ल।
गुरु, यो तपाईँको यो भाले आजकल मिडियामा खुब चाहिँ नि भाइरल भएको छ भन्छन्।
भन्नुहोस्, कस्तो यो भाले भने उहाँको नाम श्री अद्भुतेश्वर स्वामी कुक्कड महाराज हो। यो भाले भनेर अपमान गर्न पाइँदैन।
ए हो र? अनि उहाँ स्वामी अद्भुतेश्वर कुक्कड महाराजले हजारौँ मान्छेलाई चाहिँ नि बिरामी निको पारे भने सुनेको छु, के यो कुरा साँचो हो त?
हो, यो कुरा 100% सत्य हो।
अनि उहाँ कसरी तान्त्रिक महाराज हुनुभयो, अलिक विस्तार रूपमा चाहिँ नि बताइदिनुहुन्छ कि?
मेरो बुवा गुरु तान्त्रिक श्री शङ्खेश्वर महाराजज्यूले उहाँ महाराजज्यूलाई र मलाई शिष्य बनाएर तन्त्र ज्ञान दिनुभएको।
ए भनेपछि हजुर पनि तान्त्रिक विद्यामा एकदम पारङ्गत हुनुहुन्छ।
उहाँ स्वामी अद्भुतेश्वर कुक्कट महाराजज्यूलाई मेरो बुवा अथवा हाम्रा गुरुले पूर्ण रूपमा पारङ्गत गराउनु भयो। मैले चाहिँ पुरा सिक्न पाइनँ।
अनि उहाँ स्वामी अद्भुतेश्वर महाराजले कसरी उपचार गर्नुहुन्छ? तन्त्र मन्त्र विद्या झारफुक के गर्नुहुन्छ? फुक्नुहुन्छ?
मनमा नै मन्त्र गर्नुहुन्छ अनि बिरामीलाई ठुङ्नुहुन्छ।
ठुङ्नुहुन्छ अरे?
उहाँले ठुङ्गेपछि उपचार पक्का, रोग व्याधि ग्रह दशा सब चैट हुन्छ। तपाईँलाई पनि ठुङ्गाउनु पर्ने होला।
ए होइन होइन, मलाई त कहाँ ठुङ्गाउनु, बरु मेरो बुढीलाई चाहिँ एकपल्ट यहाँ ल्याएर ठुङ्गाउनु पर्ने छ कि।
अनि हजुरहरूलाई चाहिँ के भएको नि?
मलाई चाहिँ खटिरा।
मलाई चाहिँ पेट परेर हैरान भइसकेँ।
ए महाकालेश्वर। अब उहाँ महाराजले, उहाँ अद्भुतेश्वर कुक्कट महाराजले तपाईँहरूलाई ठुङ्नुहुन्छ। अब हजुरहरूको रोग निको हुन्छ, हजुरहरू गए हुन्छ। हजुरलाई चाहिँ के भएको नि?
मलाई छाती दुख्छ।
महाकाली देवी, पाताल देवी, महाकालेश्वर, त्रिकालेश्वर। ओम बम फट स्वाहा। अब हजुरलाई उहाँ महाराजले ठुङ्नुहुन्छ। हजुरलाई 5000 भयो, पैसा नदिकन उहाँ महाराजले मान्नुहुन्न, के गर्नु? 1 2 3 4 5। ल अब उहाँ महाराजले मान्नुहुन्छ। हस् त।
राम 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 राम। आज पनि यसले साँडे छोडेछ मेरो बारीमा। यसको साँडे त म खुट्टा नभाँची यसका साँडेलाई नमारी छोड्दिनँ। होइन, यो ट्याम्किया सन्तानले बारी बारी बाख्रा छोडेर मलाई बासै बस्नु नदिने भयो क्या हो? यसलाई त
ए भने त्यहाँ बाख्राले किन लट्ठी झटाएर छोड्या? त्यो मेरो बाख्राको खुट्टा भाँच्यो भने तेरो खर खुसाउँछु म।
तँलाई ट्याम्के कहिले मेरो बारीमा बाख्रा छोडेछ, कहिले कुखुरा छोडेछ, अझै धम्की दिएर थर्काउनु खोज्यो तैँले?
तेरीमा तेरा घरका साँडे काँडले अस्ति नै मेरो बारीको काउली सखा पारे फिसिस, तँलाई घन्टाउके दाउरा चोर।
के रे के रे, मलाई दाउरा चोर भन्छस्? तँ चाहिँ त्यो जाबो यत्रो बाले तेर्स्याएर दुनियाँ ठग्छस्, तँलाई ठग बढी कुरा गर्छस्।
संसारले अद्भुतेश्वर स्वामी कुकट महाराज भनेर सम्मान गरिराख्या त्यत्रो तान्त्रिक महाराजलाई त त्यो जाबो भाले भनेर अपमान गर्छस्? याद गर, त्यसको ठुलो अनिष्ट भोग्नु पर्ला तैँले।
के को विचार न सिचा, कुन दिन मेरो बारीमा आएको बेला च्याप्प समातेर लगेर काटकुट पारेर मरमसला हालेर भुटेर गोलभेडाको अचारमा लपक्क चोपेर कपक्क खाइदिन्छु, अनि थाहा पाउँछस् तेरो भाले महाराजलाई।
के रे के रे तँलाई
ल हेर त, अघि चाहिँ लादी निस्किने गरी करायो चिच्याइ चिच्याइ, रिङ्गटा लागेको छ क्यारे, थुचुक्क बस्यो थाप्लो समातेर। हेर त त्यो। ए कुरो त त्यो पो रहेछ त, मैले कुरै बुझिनँ।
ए दाइ साहब, दाइ साहब,
के लागेको छ?
यहाँतिर त्यो भाइरल भाल्या घर चाहिँ कुन हो?
त्यही तान्त्रिक भाले भएको घर भने के दाइ?
ए लौ, फेरि अर्को मुर्गा पो।
ए ए मुर्गा, तान्त्रिक मुर्गा भन्नुभएको? अँ मेरो आउनुहोस् आउनुहोस्, मेरो आउनुहोस् आउनुहोस्।
ए हजुरकै हो?
हजुर हो, आउनुहोस् न यता, यता आउनुहोस् न यता।
ए यतै पो रहेछ त।
हस् हजुर, आयौँ हजुर आयौँ।
अँ अँ जानुस् जानुस्, अब मुर्गा बनेर मुर्गामाथि पैसा खनाउनुहोस्। तै न तै।
होइन हजुर, उहाँले के भन्न खोज्नु भएको हो कुरै बुझिएन त।
त्यही त भने।
के होइन, हाम्रा घनश्याम भाइ अलि अलि ठट्यौली पारेका छन् होइन त घनश्याम भाइ?
अँ अँ हो नि, अघिसम्म चाहिँ चोर डाँका थिएँ, अहिलेको अहिले प्यारो भाइ भइहाल्यो नि।
50-50।
अँ जानुस् जानुस्, 50-50, जानुस् जानुस् जानुस्।
खै के भने के भने कुरै बुझ्न सकिएन।
ए 50-50 भने के भन्नुभएको? अब 50-50 भने चाहिँ तपाईँहरू त्यहाँ अघि उभिया ठाउँबाट घनश्याम भाइको घरपट्टि चाहिँ 50 फिट अनि मेरो घरपट्टि 50 फिट भन्नु खोजेको हो, त्यति मात्रै हो। आउनुहोस् आउनुहोस्, अर्को के पनि होइन, आउनुहोस् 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 आउनुहोस्, यतै बसौँ न। भन्नुहोस् त हजुरहरूलाई के भएको हो?
हेर्नुहोस् न हजुर, के भयो भन्नु, यो ताकतिलो चिज केही खान हुन्न, यो पेट फुलेर दमा जत्रो भइहाल्छ। अनि त्यही भएर म धेरै खानै सक्दिनँ भने इस दुब्लाएर झ्याल्टु भइसकेँ।
ल चिन्तै नलिनुहोस्, उहाँ अद्भुतेश्वर महाराजले तन्त्र मन्त्र गरेर उपचार गरेर तपाईँलाई ठुङ्गिसकेपछि जे समस्या भए पनि चट हुन्छ। गजबको अद्भुतेश्वर महाराज हुनुहुन्छ। आकाश देवी पाताल देवी त्रिकालेश्वर। ओम मम पट स्वाहा। ओम मम पट स्वाहा। ओम मम पट स्वाहा। तपाईँको साँच्ची भुँडी फुल्ने रोग भन्नुभएको है?
हजुर महाराज।
उहाँ अद्भुतेश्वर कुक्कट महाराजले तपाईँको भुँडीमा ठुङ्नुपर्छ अब।
खै त महाराजले त हेर्दा त हेर्नु भएन, मलाई कहाँबाट ठुङ्नुहुन्छ?
खोइ के हो के हो, म पनि अचम्म परेको छु। आज पहिलोचोटि बिरामीलाई महाराजले ठुङ्नु भएन।
खै हजुर, आज मेरो उपचार होला जस्तो छैन त। मेरो पेट फुल्ने रोग त यही भालेलाई कराईमा पर पर भुटेर खाएपछि पो ठिक हुन्छ कि क्या हो?
होइन, यो मान्छेले मेरो भालेलाई किन त्यसरी खाउँला जस्तो गरेर हेरे, चोरेर लगेर खाइदिन्छ क्या हो?
ए हस् हस् हस्, भइहाल्छ नि, हामी अर्को मङ्गलबार आउँछौँ नि मिलाएर है त। हस्। भालेले मलाई किन नठुङ्गे होला है बुढी आज?
भालेले ठुङ्गेर पनि रोग निको होला र?
हुन्छ नि, किन नहुनु, हाम्रो आमा छोरीलाई त त्यही भाले ठुङ्गेर निको भएको।
के भएको थियो र तिम्रो आमा छोरीलाई?
मलाई चाहिँ पेट पोलेको थियो, आमालाई चाहिँ खटिरो आएको थियो। भालेले आमाको खटिरोमा ठुङ्गेर झन्डै एक माना जति पिप निक्लेको भने।
भाइ साहब, तपाईँहरूको उपचार भयो त?
कहाँबाट हुनु, भालेले ठुङ्दै ठुङ्गेन, कहाँबाट उपचार हुन्छ त?
ए उडाएको भालेको उपचार त आफै गरौँला।
किन दाइ साहब, तपाईँले भन्न खोज्नु भएको चाहिँ के हो नि? मैले त कुरै बुझिनँ।
अब त्यो भाले नै उडाएर काटकुट पारेर भुटभाट पारेर पप्प खाइदिन्छु। तपाईँले
खै के जान्नु?
अरू केही जान्नु पर्दैन, भाले झ्याप हान्नु, काटकुट भुटभाट पारेर दाँतले तान्नु।
होइन यो टिमुर्किया घने कोसँग चाहिँ भोला पुछारी गरेर गयो हँ? ए घनश्याम पाहुनु पाहुनु, को हुन् तिनीहरू?
ए को हुनु नि, त्यही टङ्के ठक्का उपचार गर्न आएका बिरामी के।
ए त्यस्तो पो।
अनि तिमी चाहिँ कता नि?
ए म चाहिँ त्यहाँ दानालाई कुखुरा लिन, ए होइन होइन कुखुराले दाना लिन लाएँ, म लागेँ है त।
यसको पनि खुसी चाहिँ क्या।
महाराज, अद्भुतेश्वर महाराज होइन, कता जानुभएछ महाराज?
भएको छ? अद्भुतेश्वर महाराज, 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 अद्भुतेश्वर महाराज, लौ न बिहानदेखि बेपत्ता। अद्भुतेश्वर महाराज कहाँ जानुभएको छ? ए बाबा, खोज्दा खोज्दा हैरान भइसक्यो।
के भयो टङ्के दाई, अद्भुतेश्वर महाराज हराउनु हो क्या हो?
ए होइन होइन, ध्यान गर्नको लागि कतै गुप्तवास बस्नुभएको होला।
ए त्यस्तै होला, भरे भोलि आइहाल्नुहुन्छ नि, किन पिर गर्नुभएको?
ए टङ्केको भाले हराइसकेको जस्तो छ, कसैले लगेर काटेर चाहिँ नि कराईमा फ्राई गरेर पेटमा हराइ गरिसक्यो कि के ठेगान?
आफूलाई यहाँ तनाव छ, मान्छेले तनावले यहाँ दारी त खौरिनु पाएको छैन, यिनीहरूलाई रमाइलो छ। ए अद्भुतेश्वर महाराज ध्यान गर्नलाई गुप्तवास बस्नु भएको होला, कुन दिन सिद्धि प्राप्त गरेर निक्लिनुहुन्छ।
हेर न कति नाटक गर्न सक्या यो ठगले।
ए टङ्के दाई, कतै अद्भुतेश्वर गुप्तेश्वर हुन जानुभएको हो र?
है कता जानुभयो जानुभयो, बिहानैदेखि ध्यान गर्न प्रस्थान गर्नुभयो जस्तो छ।
ए दाइ साहब, तपाईँले मेरो हिजो पर्स हराएको थियो, कतै देख्नु भएको छ त?
पर्स रे? खै मैले त देखिनँ। तपाईँको हिजो पर्स हराएको थियो र?
अँ भने दाइ साहब, हिजो यहाँ आउँदा बुढीले पर्सै बिर्सेर गएछ।
ए लौ, यता तपाईँको पर्स हराएर तनाव छ, उता टङ्केको कमाइ खाने भाले हराएर बेहाल छ।
ए हो र, एकपटक म त्यता सोधेर आउँछु, कतै तिनले पो मेरो पर्स भेटेका पो छन् कि? होइन, हिजो यता आउँदा मेरो बुढीले पर्सै कता खसालेर गएछिन्, तपाईँहरूले भेट्नु भएको छ कि भनेर म त आएको नि।
खोइ हामीले त हजुरको पर्स देखेका छैनौँ, बरु हजुरले पो हाम्रो अद्भुतेश्वर महाराजलाई देख्नुभयो कि कतै?
छैन छैन, कहाँ देख्नु नि? अनि महाराज चाहिँ कुन बेलादेखि हराउनु भएको नि?
आज बिहानैदेखि हो कि जस्तो लाग्छ। कसैले लगेर काटेरै खाए पनि 48 घन्टाभित्र बिउतेर आइहाल्नुहुन्छ क्यारे। तान्त्रिक सिद्धि पाएको योगी महाराज पो हो त।
हो र, त्यस्तो हुन सक्छ र भने?
हो त नि, तान्त्रिक सिद्धि प्राप्त गर्नेको इच्छा मृत्यु हुन्छ नि। मेरो बुवाले पनि त इच्छा मृत्यु प्राप्त गर्नुभएको हो नि।
हस् त, लाग्छ म।
ए हिजो आएको दाइ आउनुभएको रहेछ, उपचार गर्न आएको होला। अद्भुतेश्वर महाराज नै हुनुहुन्न, कता गायब हुनुभयो? होइन ए दाइ, तपाईँको त्यो तान्त्रिक भालेलाई कसैले काटेर खाएको भए पनि अब पेट चिरेर निस्किन्छ होला त अब बुढा।
भोलि रातको ठिक 12 बजे त्यो त्यसको प्वाख र भुत्ला जहाँ फाल्या छ नि, पहिला त्यसको प्वाख र भुत्ला जोडिन्छ, खडिन्छ, अनि जो मान्छेले खाएको छ त्यसैको भुँडी फुटाएर भाले सिँगै बनेर निक्लिन्छ के।
छैन त।
छ नि, किन नहुनु?
के हो त्यो भाइ, मलाई भन्नुहोस् न, मलाई भनेर केही फरक पर्ला र?
भोलि राति 12 बज्नुभन्दा 5 मिनट अगाडि अर्थात् 11:55मा त्यो त्यहाँ फालेको प्वाख र बुत्ला जलाइदिन सक्यो भने त्यो भाले बिउतेर आउन सक्दैन। ठिक 11:55मा, अरू बेला जलाएर हुँदैन, त्यही बेला जलाउनु पर्छ। ए मेरो भाले चोरेर खाने ए भने डाका पो रहेछ त। गोदामे, यो बच्चालाई म यसको थुतुनो भाँचिने गरी नहानिकन कहाँ छोड्छु र? कि समातेर यसको करङ सरङ खुस्ने गरी हानौँ म अहिले यसलाई। यसलाई त
ए बस्नु बस्नु बुढा, कहाँ अहिले हानिहाल्नु भने हान्ने कुरा गर्ने हो। म पत्रकार, जासुसी गर्ने काम त मेरो हो। यो कहाँसम्म पुग्छ र कता पुग्छ भन्ने कुरो म पत्ता लगाउँछु। किन हान्थ्यो बुढा, चुप लाग न।
यत्रो आइसक्यो, यो चोर त अझै हिँड्दैछ। मैले भने त यसको घोक्रो भाँचिने गरी हानिहालौँ के, म त गोदिहाल्छु अहिले यसलाई।
ए बुढा, कति हान्ने कुरा गर्न, खालि हान्ने कुरा। हडबड काम गडबड हुन्छ के, एकछिन पर्ख्यौ भनेर।
होइन, हाम्रो अगाडि त घने, अनि त्यो घनेको अगाडि चाहिँ को रहेछ फेरि?
खै को को भन्थ्यो र, के हो के हो खै?
ल
ए यो त जगते पो रहेछ त, जगते।
ए यो ढाका पो रहेछ। ए यी दुईटै ढाका मिलेर मेरो भाले चोरेर खाएका रहेछन्। अब यी दुईटै ढाकालाई यही ढुङ्गाले किचेर मारिदिन्छु म।
यत्रो ढुङ्गाले हान्नु मरिहाल्छ नि।
मेरो भुँडी फुट्यो, मेरो भुँडी फुट्यो, भुँडी फुटेर भाले निक्ल्यो लाडी।
भाइ साहब, भाइ साहब, किन आत्तियो? भर्खर 11:30 बजेको छ। कहाँ तिम्रो पेट फुटाएर भाले निस्किन्छ? किन आत्तियो तिमी अहिले?
हो र? 12 बजा छैन?
छैन र? टङ्कले त 11:55 बजे मात्रै जलाउनु भनेको छ। भनेपछि भाले खाने तिमी नै रहेछौ।
यसलाई त यही ढुङ्गाले
कहाँ ज्यानै लिन्ला?
तँलाई डाका, तँलाई डाका, मेरो ज्यानभन्दा प्यारो भाले चोरेर खाने त तेरो भुँडी नफुटे म कहाँ छोड्छु र?
ठिक गर्यो, ठिक गर्यो।
ल यो डाका तँलाई इसारा लाग्यो है।
ए पह पह पह, ए पह न, ए पह,
मर्ला मर्ला।
तेरो कमाइ खाने भाले
ए पहन पह, ए।
तरिका।